नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक हरेक विषयवस्तुमा हामी छलफल गर्नेछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतिनिधि सभामा बजेट पेश भइसकेपछि सरकारको बजेटको बारेमा यतिखेर चर्चा परिचर्चा र बहस सुरु भएको छ र यो बजेट संहिता विरोधी कि विकासको आधार, हाम्रो देशमा आर्थिक क्रान्तिको लागि यो बजेट साँच्चैकै माइलस्टोन बन्न सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। दलहरूको कुरा गर्दाखेरि प्रमुख दलहरूको बीचमा एकता छैन, सहमति छैन र आन्तरिक द्वन्द्वमा दल फसिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा के राम्रो सम्बन्ध छ, सुमधुर प्रगाढ सम्बन्ध छ? प्रचण्डले जनता जान्न चाहन्छन् कार्यक्रम अन्तर्वार्ता दिइसकेपछि नेपाली राजनीतिमा जुन किसिमको वातावरण बन्यो, तरङ्गित वातावरण बन्यो। नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि हामीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि अन्तर्वार्ता लियौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। उहाँहरूको कुरा आइसकेपछि तर्क वितर्क यतिखेर भइरहेको छ। विवाद, संवाद र सहमति आजको आवश्यकता हो। दलहरूको बिचमा विवाद हुन्छ, आन्तरिक द्वन्द्व पनि हुन्छ, तर सहमति खोज्नुपर्छ, सहमतिको विकल्प छैन। काङ्ग्रेसको कुरा गर्दाखेरि राष्ट्रिय जागरण अभियानमा फसेको काङ्ग्रेसमा गुटै गुट छ, नेताहरूको बीचमा चिसोपन छ, आरोप प्रत्यारोप छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। र मधेस बेस पोलिटिकल पार्टीको कुरा गर्दाखेरि, उपेन्द्र यादव र महन्त ठाकुरको पार्टीको कुरा गर्दाखेरि त्यहाँ पनि दरार छ, नभएको होइन। तर आज हामी पोलिटिकल पार्टीको बारेमा कुरा गर्दैनौँ। प्रतिनिधि सभामा बजेटको बारेमा छलफल भइरहँदाखेरि सांसद कहाँ गए? बोल्ने मात्रै हुन्छन्, सुन्ने कहाँ छन्? ती सबै सांसद कहाँ जान्छन्? हाम्रो देशमा संसदीय व्यवस्थालाई बलियो बनाउनुपर्छ भनेर भनिरहँदाखेरि संसदमा सांसदको उपस्थिति खोइ जबरजस्त। बजेटमाथि छलफल हुन्छ, शून्य सांसद हुँदैन। किन यस्तो भइरहन्छ संसदमा जहिले पनि? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। सांसद बसेको कुर्सी भाँच्यो, बिचरा सांसद, उहाँले कुर्सी देखाएर भन्नुभयो यो अवस्था छ सांसदमा भनेर। किन यस्तो भइरहन्छ? आज हामी समग्र देशको राजनीतिको बारेमा कुरा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सोमप्रसाद पाण्डे र राजपाका प्रभावशाली नेता लक्ष्मणलाल कर्ण। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
पाण्डेजी, हामीसँग धेरै विषयवस्तु छन्।
हजुर हजुर।
आज हामी पहिलो पाटो बजेटको कुरा गरौँ। यो बजेट राम्रो छ, उत्कृष्ट छ,
अब यदि
जनताको विकासको चाहनालाई पुरा गर्न सक्छ।
बिल्कुल अहिलेसम्म आएको बजेटमा धेरै बजेटहरू हामीले चाहिँ ल्याएका छौँ, तर धेरै कुरा समेटेर या त 51 सालमा भरतमोहनले ल्याएको बजेट सबैले चाहिँ स्वीकारेको, सबैले चाहिँ त्यसलाई प्रशंसा गरेको बजेट थियो र त्यसपछिको अहिले आएको छ।
तर संहिता विरोधी बजेट आयो नि त,
होइन नि, होइन, यो सबै के हो भन्दाखेरि अब यसलाई दोष लगाउने कुरो म कसरी भनौँ, अब हाम्रो प्रमुख प्रतिपक्ष खास गरेर नेपाली काङ्ग्रेस धेरै विषयमा नन इस्युमा उहाँले चाहिँ धेरै क्वेसन रेज गर्नुहुन्छ। इस्यु हुँदैन, कहिले के विषय हुन्छ, कहिले के विषय हुन्छ। अहिले बजेटमा तर एउटा म फेरि दावाका साथ भन्न चाहन्छु, अहिले यो बजेट खराब छ भनेर उहाँहरूले भन्न सक्नु भएको छैन। पपुलिस्ट छ, यो चाहिँ वितरणमुखी छ, यो चाहिँ धेरै पैसा आयो हो, यो कुरो आएको छ।
कार्यान्वयन गर्न गाह्रो छ, पैसा कहाँबाट जुटाउने, ऋणै ऋण छ देशमा।
तर चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले पनि यो बजेटलाई खराब बजेट हो, यसबाट हामीले कुनै प्रगति गर्न सक्दैनौँ, मुलुकको निम्ति अहित छ, नेपाली जनताको हितमा छैन भन्न सक्नु भएको छैन। त्यस कारण चाहिँ हामी आलोचना त उहाँहरू गर्ने धर्मै हो, कर्तव्य हो। उहाँले हाम्रो भनाइ के हो भनेदेखि आलोचना गर्नुहोस् तर रचनात्मक सुझावका साथ आलोचना आओस् भन्ने हाम्रो भनाइ हो। त्यस कारण उहाँहरूले पनि नराम्रो भन्नुभएको छैन। केही कमी त्रुटि जोड घटाउमा केही नपाइस, यसमा केही नपाइस, यसमा केही नपाइसकेपछि मिलन रिजालले चाहिँ माननीय मिलन रिजालले जोड्दाखेरि अङ्कको तलमाथि परेको कुरा उठाउनु भयो।
होइन, कार्यान्वयनको चुनौती त छ नि पाण्डेजी।
अब अरू विषय त थिएन, उठाउनु भयो। त्यसमा चाहिँ हाम्रो अर्थमन्त्रीले पनि स्वीकार्नुभयो। जोड्दाखेरि केही कमी रहेकोमा म यसको निम्ति चाहिँ अब क्षमा चाहन्छु पनि भन्नुभयो। भनेपछि तर कार्यान्वयनको सवालमा जति कुरा छ अब पनि हामी कार्यान्वयन नगर्ने। हिजो अस्थिरता थियो मुलुकमा चाहिँ पटक पटक हामीले चाहिँ ल्याएका व्यवस्थाहरूमा अरू व्यवस्थाहरूमा चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीलाई एक वर्ष पनि टिकाउन सकेका थिएनौँ। तपाईँ हेर्नुभयो भने 27 वर्षको बिचमा 24वटा प्रधानमन्त्री फेरिएको बहुदलीय व्यवस्था हामीसँगै बितेको केही समय भएको छ। आज सिङ्गो मुलुकको 7 सालदेखि अहिलेसम्म हेर्नुभयो भनेदेखि 57जना प्रधानमन्त्री फेरिएको देश यही हो। भनेपछि पञ्चायत के थियो, स्थिर थियो नि, तर त्यहाँ पनि प्रधानमन्त्री फेरिने अनि त्यो खालको त्यस कारण चाहिँ त्यो हो, म त्यही भएर अब म के निष्कर्ष भन्न चाहन्छु भने हो बिल्कुल अहिलेसम्मको अस्थिर सुन्नुहोस्, अस्थिर सरकारको कारणले गर्दा यसको कार्यान्वयन पक्षमा हामीले राम्रो बजेट ल्याए पनि पुरा गर्न सकेका थिएनौँ।
किनभने बजेट आउनु ठुलो कुरा होइन पाण्डेजी, विकास खर्च कार्यान्वयन हुनुपर्छ, विकास हुनुपर्छ, सडकहरू बन्नुपर्छ, पुलहरू बन्नुपर्छ।
तर अहिलेको सरकार जे अब थायी सरकार हो, दुई तिहाई बहुमतको सरकार हो, त्यही उद्देश्य मतलब मुलुक निर्माण गर्ने उद्देश्यका साथ बजेट आएको छ, कार्यान्वयन हुन्छ। यो बजेट अहिलेसम्मको उत्कृष्ट बजेट हो।
कर्णजी, यो बजेट राम्रो उत्कृष्ट हो, सङ्घीयताको पक्षमा छ उहाँले भन्नुभयो, सही कुरा हो कि होइन? जनता जान्न चाहन्छ।
होइन, बजेट त बजेट नै हो। बजेट उत्कृष्ट हुने राम्रो हुने भन्ने प्रश्न आउँदैन। बजेट के रहेछ भने हामीले सङ्घीय व्यवस्थालाई अपनायौँ, यो देश सङ्घीयतामा गयो। अब भन्नुहुन्छ भने सङ्घीयतामा गएको देशले हामीले अधिकार बाँडफाँड गरिदियौँ, प्रदेशको यो अधिकार, गाउँपालिकाको यो अधिकार, नगरपालिकाको यो अधिकार, यो अधिकारहरू साझा, यो तिनटैको साझा, यस किसिमबाट संविधानमा व्यवस्था गऱ्यौँ भने तपाईँको 1.5 वर्षभन्दा बढी, करिब करिब 2 वर्ष हुन लाग्यो, खोइ हामीले अधिकार दिया त, खोइ बाँडफाँड गरे त। अनुसूचीमा हामीले उल्लेख गऱ्यौँ। अब 100% बजेट तपाईँको सङ्घले नै उठाउने हो भने र त्यहाँबाट लगेर फ्लो गर्ने हो भने त जिल्ला विकास र सङ्घीयतासँग के फरक भयो त?
तर केन्द्रीय सरकारले ल्याउने हो नि त बजेट त, विकासको मूल आधार त केन्द्रीय सरकार हो नि देशमा।
जिल्ला होइन, केन्द्रीय त्यही तपाईँले त्यही बुझ्न नसक्या भनेर भन्दैछु।
लक्ष्मणलाल कर्णजी,
सङ्घीय मुलुकमा सङ्घीय बजेट सङ्घ सरकारले दिन्छ, प्रादेशिक बजेट प्रदेश प्रदेशबाट आउँछ, गाउँपालिकाको बजेट गाउँपालिकाबाट आउँछ। हाम्रो होइन, आएर भएन, आएर भएन, आएर भएन।
आइरहेछ नि त बजेट धमाधम, अब प्रदेशले पनि त बजेट ल्याउँदैछ नि त।
तपाईँले सारा कर तपाईँले उठाउने, सङ्घले उठाउने, अनि प्रदेशले तपाईँले दिएको रकमबाट बजेट यदि सञ्चालन गर्ने हो भने त्यो सङ्घीयता हो। त्यो त हिजोको जिल्ला विकास हो, जिल्ला परिषद हुँदैन त्यो। त्यस कारणले के छ भने यो
अहिलेको बजेट संहिताको मर्म र भावना अनुसार आएको छैन। सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
मैले तपाईँलाई के भन्दै, तपाईँलाई त्यही भन्दैछु, सङ्घीयतामा देश गइसकेपछि सङ्घीय स्ट्रक्चरको बजेट हुन्छ, न कि तपाईँको खालि सङ्घले बजेट लाउने, प्रदेशलाई लिने, तिमीले यति पैसा ल्याऊ, त्यो पैसा पनि घटाइसकेको छ, पोहोर दिएको पैसाभन्दा पनि घटाइसकेको छ, गाउँपालिकाको बजेट घटाइसकेको छ। अनि कसरी भन्ने यो सङ्घीय व्यवस्थाको बजेट हो? सङ्घीयतालाई परिपूरण गर्दैछ, सङ्घीयतालाई मान्दैछ भन्ने कसरी भन्ने? एउटा कुरा उहाँले एक्जिक्युसन कुरा गर्नुभयो, यो त थिर सरकार हो, बिल्कुल थिर हो। जनताले यसैको लागि एउटा स्टेबल गभर्मेन्ट दिया हो। जनताको भावना जुन भन्नुभयो नि, वर्ष वर्षैमा सरकार फेर्ने, यसले प्रगति गर्न सकेन। त्यस कारणले थिर सरकार दिउँ भने करिब करिब 2/3 सरकार दियो र फरम गएर 2/3 नै बनाइदियो। 2/3 भएको सरकारले एक्जिक्युसन किन भएन लास्ट बजेट त? बजेट तपाईँ हेर्नुहुन्छ भने सङ्घको बजेट होस्, जहाँको बजेट होस्, 20% 25% मात्रै विकासमा खर्च भएको छ। त्यसमध्ये 50% काटिदिनुहोस् भ्रष्टाचारमा, कति पर्सेन्ट काम भयो?
प्रदेश सरकार पनि निकममा भएको छ, उनीहरूले काम गर्न सकेका छैन। प्रधानमन्त्रीले भनिसक्नुभयो सङ्घीयताको कुरा गर्दाखेरि, प्रदेशको कुरा गर्दाखेरि इकाइ हो यो त, आइसक्यो प्रधानमन्त्रीको प्रतिक्रिया। तपाईँले सङ्घीयताको आज छ नि आफूलाई पक्षमा उभ्याइरहँदाखेरि देशमा सङ्घीयताले पनि त विकास त ल्याउन सकेन नि ल।
र त्यो कुरो बुझ्नुहोस्, सङ्घीयता देशको इकाइ हो, यो सरकारको इकाइ होइन, देशको इकाइ हो। सङ्घीय मुलुकमा आज हामीले 7 प्रदेश बनाएछौँ, 7वटा यो देशको इकाइ हो। र संविधानमा हामीले के भन्यो भने अब सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, 3वटा सरकार हुन्छ र तिनटैले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका समेतको अधिकार पाउँछ भनेपछि त्यो देशको इकाइ हो, न कि यो सङ्घको इकाइ हो, सङ्घ सरकारको इकाइ होइन। सङ्घ सरकारको इकाइ भएको भए त सङ्घले गएर प्रदेशको मुख्य सचिव बनाउँथ्यो, जनताले बनाएको हो नि। सङ्घले त्यहाँ मिनिस्टर नियुक्त गर्थ्यो नि, त्यहाँ त प्रदेशका जनताले बनाएको हो। यसलाई इकाइमा हामी नअल्झौँ, हामी सङ्घीय व्यवस्था अपनाएछौँ। केवल नेपालमा मात्रै सङ्घीय व्यवस्था छैन, 29वटा देशमा सङ्घीय व्यवस्था छ।
तर कतिपय देशमा सङ्घीयता छ नि, घाँडो भएको छ।
त्यो तपाईँलाई एउटा कुरा
विश्वको तपाईँले राम्रोसँग हेर्नु भएको छ विकासको कुरा गर्दाखेरि।
म तपाईँलाई भन्छु, विकासको कुरा गर्दै थिएँ, तपाईँले 2 महिनामा सचिव फेरिदिने, त्यहाँको त्यहाँ कर्मचारी नदिने, अनि यसले विकास गरेन भनेर भन्ने। अहिलेसम्म गाउँपालिका र जाँदैछन् सचिवहरू, उपसचिवहरू अहिलेसम्म जाँदैछ भने अब असारमा बजेट समाप्त हुँदैछ भने तिमीले काम गरेन भन्न पाउँछ। त्यस कारणले के रहेछ भने हामीले सङ्घीयता बनाउँदा यो कानुनहरूलाई पहिले नै फ्लट गर्नुपर्ने थियो। एक वर्ष अलमल गर्यो हामीले, त्यो अलमलको अवस्था होइन। हामीले सङ्घीयतामा प्रदेशलाई एउटा ड्राफ्ट पठाइदिनु पर्थ्यो, गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो।
तर सङ्घीयता हाम्रो देशमा महँगो भयो, जनताले धान्न सक्दैनन्। कर तिरेको पैसाबाट कतिजनालाई पाल्ने भन्नुहोस् त कर्णजी?
अनि तपाईँले के भन्नुहुन्छ भने
देशभरि तपाईँहरू आज खालि पैसा माग्नुहुन्छ, सांसदलाई 5 करोड, 10 करोड, 2 करोड, 1 करोड, प्रदेशमा, सङ्घमा
तपाईँले यति कुरा बुझिदिनुहोस् न, त्यो गाउँपालिकामा दिएको पैसा 25% खर्च भएको छ भने संसदलाई दिएको रकम होइन त्यो।
किन होइन?
किन नबुझ्या हो?
तपाईँहरूले आफ्नो खुसी खर्च गर्न पाउनुहुन्छ त्यो पैसा,
बुझ्नुहोस्, संसदलाई दिया होइन, संसदले त्यो पैसा हेर्न पनि पाउँदैन, संसदले योजना दिन्छ र त्यो गाउँपालिकाले त्यसलाई गर्छ, इम्प्लिमेन्ट गर्छ।
होइन? योजना दिन्छ, अनि तपाईँलाई योजना चाहियो कि पैसा चाहियो?
हामीले त योजना मागे हो नि, पैसा कहिले मागेका छैन, कसैले मागेका छैन, कुनै पनि पार्टीले मागेका छैन, कुनै संसदले मागेका छैन।
तर पैसा किन माग्नुभयो तपाईँहरूले? तपाईँको पार्टीले मागेको छैन, सांसदलाई पैसा चाहियो भनेर भाजपाले मागे होइन, तपाईँहरूले माग्नु भएको छ खुलम खुला।
त्यो गलत व्याख्या गरेर तपाईँहरू गइराख्नु भएको
कर्णजी, प्रत्येक सांसदले पैसा मागेका छन्, लबिङ गरेका थिए त्यतिखेर। अहिले प्रदेशमा जुलुस निकालेका छन् सांसदले पैसा चाहियो भनेर।
छ। बिल्कुल गलत कुरा हो। तपाईँलाई के हुन्छ भने संसदलाई पैसा यो नेपालमा मात्रै होइन, संसद होइन, पहिले त अलिकति त्यहाँ नाम पनि थियो संसदीय विकास कोष, केही रकम उसलाई आफै मठ मन्दिरमा खर्च गर्न दिया थियो। इन टोटल अहिले तपाईँको अहिले 4 करोड थियो, अहिले 6 करोड दिया छ भने तपाईँले योजना दिने, योजनाको कार्यान्वयन कसले गर्छ त? त्यो टेन्डर होस्, उपभोक्ता होस्, गाउँपालिकाले गर्छ, उसको फरछौट समेत गर्छ, उसैले निगरानीसम्म मात्रै गर्छ भने त्यस्तैलाई संसदले पैसा मागे, संसदले पैसा लियो भनिकन यस किसिमको कुरो अनर्थको कुरा हो र जुन कि वास्तविकता हुँदै होइन।
सोमप्रसाद पाण्डेजी, उहाँले भन्नुभयो बजेट सङ्घीयताको मर्म, भावना र चाहना अनुसार आएन।
हजुर,
केपी शर्मा ओलीलाई उहाँले सङ्घीयता विरोधी नेताको रूपमा विश्लेषण गरिरहनु भएको छ।
अब मान्यज्यूले लक्ष्मणलाल कर्णले राख्नुभएको कुराहरू अब त्यो अब मलाई लाग्छ चाहिँ बुझाइमा फरक हो। मान्यज्यूले केपी ओली सङ्घीय व्यवस्थाका विरोधी भन्न खोज्या होइन, केही कुराहरू अझै कति त्यसलाई अझै प्रष्ट पार्ने कुरो मात्रै गर्नुभएको हो। त्यस कारण चाहिँ अब एउटा कुरा हामीले के प्रष्ट बुझ्न जरुरी छ भने अहिले एउटा एट्याक चाहिँ भएको छ। त्यो एट्याक के हो भन्दाखेरि चाहिँ सङ्घीय व्यवस्था र सँगसँगै अहिले जुन खालको सरकार बनेको छ त्यो सरकारलाई कमजोर देखाउनको निम्ति, त्यसलाई सकेसम्म अपदस्थ गर्नको निम्ति अनेक खालका चाहिँ चलखेल चाहिँ भएको छन्। त्यसैभित्र हरेक खालका प्रचारहरू दुष्प्रचार भएको छ। अहिले दाजुले भन्नुभयो नि त, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम एउटा कार्यक्रम सांसदको छलफलबाट निस्किएका निष्कर्ष अथवा निस्किएका योजनालाई दिने, तर खर्च कसले गर्ने भन्दाखेरि स्थानीय तहले गर्ने। तपाईँ पाउनुहुन्न, म निर्वाचित, सुन्नुहोस् सुन्नुहोस् हो, त्यसको निम्ति सुन्नुहोस्, एउटा कुरा हो, अहिले यो देशमा के छ सुन्नुहोस्, एउटा कुरा म अझै प्रश्न पारिदिन्छु।
होइन, स्थानीय तहले खर्च गर्ने हो भने तपाईँहरूले किन माग्नुभयो, किन लबिङ गर्नुभयो त पाण्डेजी? त्यो पैसा दुरुपयोग भयो भने जिम्मेवारी कसले लिने?
अहिले के छ, स्थानीय तहको सरकार छ, प्रदेश तहको सरकार छ र सङ्घीय सरकार छ। हामी को हौँ? सङ्घीय सरकार हौँ। सङ्घीय सरकारको तर्फबाट हामीले हिजो बजेट अर्थमन्त्रीबाट प्रस्तुत भयो, पेश भयो, छलफल गर्दैछौँ, निर्णय हामी कहाँ गर्छौँ? सङ्घीय संसदबाट गर्छौँ। त्यसभित्र हाम्रो यो संस्था हो, कुनै व्यक्तिको नाममा, कुनै सांसदको नाममा जाने होइन। सङ्घीय सांसदको अथवा सङ्घीय सांसदहरूले त्यसलाई चाहिँ अलिकति छलफल गर्ने गरी एउटा चाहिँ सरकारले स्थानीय तहलाई बजेट पठाएको छ, सिधै पनि गएको छ। अहिले तपाईँले भन्नुभयो नि अहिले चाहिँ सङ्घमा पैसा गएन अनि अथवा सङ्घीय सरकारमा स्थानीय तहलाई चाहिँ सरकार पैसा पुगेन, किन पुगेन? मेरो जिल्लामा कुरा गर्नुहुन्छ भनेदेखि एउटा गाउँपालिकामा कम्तीमा 25 करोडदेखि 32, 35 करोड, 40 करोड पुगेको छ।
अनि ती पैसा सदुपयोग भएका छन्, विकास भएको छ त्यहाँ।
नगरपालिका सुन 50, बिल्कुल त्यो त हामीले यस्तो हामीले अनि सुन्नुहोस्, हेर्नुहोस्, सदुपयोग भएन, होइन अब त्यसको निम्ति त सम्बन्धित निकाय छ, हेर्न सक्छ होइन।
सोमप्रसाद पाण्डेजी, जनताका प्रतिनिधिहरूले पैसा खाइरहेछन्, भ्रष्टाचार भइरहेछ, होइन आइरहेछ प्रमाणहरू।
गलत भएको छ, भ्रष्टाचार भएको छ भने कारवाहीको निम्ति हामी कहीँ पनि रोकटोक गर्दैनौँ, कारवाही गर्नुपर्छ, हामी आज आवाज उठाउँछौँ र उनीहरूले कारवाहीको भागीदार हुनुपर्छ। तर हामी अहिले के छ, प्रचारमा बढी पनि छौँ। अब के भनेका छौँ, अहिले चाहिँ गएको पैसामा 30, 35%, 38% मात्रै खर्च भयो, अरू होइन होइन होइन, कसरी खाने होइन, है बिल्कुल हो, यो गलत, यो खालको प्रचार नगरौँ।
सांसदले खाने, भुँडी भर्ने, त्यो पैसा जति सबै तपाईँले राख्ने, बाहिर आइरहेछ, जनताले भन्न थालिसके।
म दर्शकहरूलाई यही अनुरोध गर्न चाहन्छु, अहिले केवल सङ्घीय सरकारको बदनाम गर्नको निम्ति, प्रदेश सरकारलाई बदनाम गर्नको निम्ति, स्थानीय तहका सरकारका प्रतिनिधिलाई बदनाम गर्नको निम्ति अनेक अफवाह फैलाइएको छ। तपाईँले कसरी मान्नुहुन्छ? अहिले गएको निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको कार्यक्रम हामीले के गर्छौँ? हामीले न पैसा देख्छौँ, न चेक काट्छौँ, न कुनै खालको त्यसमा आर्थिक कारोबार हुन्छ। त्यो कहाँ जान्छ? स्थानीय तहमा जान्छ। अनि हामीले स्थानीय तहलाई विश्वास नगर्ने? हिजो पनि हामीले चाहिँ सिंहदरबारको अधिकारलाई गाउँमा पठाउनुपर्छ भनेर हामीले चाहिँ लडाइँ लडेर त्यो व्यवस्था ल्याउने, अनि स्थानीय तहलाई बलियो बनाउनुपर्छ, त्यहाँ बजेट पठाउनुपर्छ भनेर लामो समय चाहिँ हामी लड्ने।
होइन, विकास गर्ने त जनताको प्रतिनिधिले हो, गाउँपालिका नगरपालिकाका छ नि प्रतिनिधिहरूले काम गर्न सक्दैनन्, तपाईँहरूलाई किन पैसा चाहियो?
अहिले पैसा सुन्नुहोस्, अब एकछिन हो, अहिले पैसा जाँदाखेरि सुन्नुहोस्, म अहिले म सक्छु हो, सुन्नुहोस्, हामीलाई पैसा चाहिएको छैन।
अमेरिकामा छ नि सांसदहरूलाई पैसा दिइन्छ?
हेर्नुहोस्, एउटा प्र्याक्टिस छ, सुन्नुहोस्, एउटा तपाईँले चाहिँ अमेरिकाको तुलना गर्नुभयो भने कि सुन्नुहोस् न, अमेरिकाको होइन, अमेरिकाको तुलना नगर्नुहोस्।
अमेरिकामा त सांसदहरूले नियम बनाउँछन्, कानुन बनाउँछन्, सिस्टमलाई बलियो बनाउँछन्, तर तपाईँहरू त पैसा चाहियो, खालि पैसाको कुरा गर्नुहुन्छ, खालि लेनदेनको कुरा गर्नुहुन्छ।
अहिले चाहिँ आउँछ त्यो बेला, अमेरिकासँग नेपाल तुलना गर्ने बेला त आउला, आउँछ, तर अहिले तुलना नगर्नुहोस्। अहिले विभिन्न खालको हामीले जुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, यसबाट हामीले स्थानीय तहलाई बलियो बनाउनको निम्ति यहाँबाट गएको पैसा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अहिले सांसदको नाम लिएको छ नि, त्यो पैसा कहाँ गएर खर्च हुन्छ? स्थानीय विकास, स्थानीय तहको गाउँपालिका होस् अथवा नगरपालिका, त्यहीको योजनामा खालि खर्च हुन्छ। त्यहीका गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षहरू, सदस्य बसेर योजना माग्नुहुन्छ, यो योजनाको निम्ति तपाईँहरूको यो निर्वाचन क्षेत्र पूर्वाधार विकासको कार्यक्रमबाट यो पैसा दिनुहोस्, हामीले चाहिँ यसको इस्टिमेट गर्छौँ, यसको अनुगमन गर्छौँ, यसको सबै कुराहरूको चाहिँ के अरे प्राविधिक कुराहरू हामीले पुरा गर्छौँ, अनि त्यसपछि काम सम्पन्न गरेर हामी आफै फर्सोट गर्छौँ। हाम्रो कुनै भूमिका रहन्न सांसदको।
पाण्डेजी, मलाई धेरैले भनेका छन्, मैले धेरै मान्छेको अन्तर्वार्ता लिँदाखेरि वर्तमान सरकारले सङ्घीयतालाई कमजोर बनाउन चाह्यो।
मात्र के हुन्छ त्यो बिल्कुल गलत कुरा, यो चाहँदैन।
मलाई आज बिहान प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले भन्नुभएको छ अन्तर्वार्तामा, लालबाबु राउतले भन्नुभएको छ यो सरकार सङ्घीयता विरोधी सरकार हो।
हेर्नुहोस्, कुनै कुनै कारण
ऋषि धमलाजी,
उहाँले कसरी भन्नु थाहा छैन, उहाँले यस्ता धेरै कुरा भन्नुभएको छ, यो मात्रै होइन। अहिलेको सरकारको निम्ति, यो व्यवस्थाको निम्ति हामी त के चाहेको, उहाँहरूले ठिक छ, ठिक ढङ्गले चलायो भनेदेखि चाहिँ पैसाको निम्ति उहाँले के को निम्ति के कारणले भन्नुभयो? कुनै कारण छैन। आज तपाईँले सङ्घीय बजेट अथवा चाहिँ यहाँ हाम्रो अहिलेको चाहिँ केन्द्रको बजेट हेर्नुभयो भने सडकमा सबभन्दा धेरै कहाँ छुट्टिएको छ? त्यही प्रदेश नम्बर 2 को निम्ति छुट्टिएको छ। हुलाकी सडकदेखि तपाईँहरूले सबै एक एक गरेर चाहिँ योजना हेर्नुहोस्, अहिलेसम्म नदिएको पैसा अहिलेको सरकारले दिएको छ। यस्ता धेरै कुराहरू छन्। उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन, कुन प्रसङ्ग भन्नु मलाई थाहा छैन, तर त्यो सरासर गलत हो।
तर राजेन्द्र महतोले भन्नुभएको छ, लक्ष्मण कर्णले भन्नुभएको छ, राजकिशोर यादवले भन्नुभएको छ, मसँग
होइन भन्नुभएको छ। अब कुन त्यो त अब चाहिँ विभिन्न दृष्टिकोणले विभिन्न खालको एङ्गलबाट कुनै खालको विश्लेषण होला, तर त्यो विश्लेषण गलत छ।
महन्त ठाकुरले भनिसक्नुभयो।
अहिलेको सरकार सङ्घको विरुद्धमा छैन, सङ्घीय व्यवस्थाको विरुद्धमा छैन। र हामी जे हिजो चाहिँ लामो समयदेखि सिंहदरबारको अधिकारलाई गाउँमा लैजाने भनेर लडाइँ लडेर अहिले जुन व्यवस्था ल्याएको छौँ यसलाई चाहिँ बलियो बनाउन चाहन्छौँ। वर्तमान सरकार यो सङ्घीय सरकारलाई, यो सङ्घीय व्यवस्थालाई बलियो बनाउन चाहन्छ।
कर्णजी, तपाईँहरू बेमौसमको बाजा बजाउनुहुन्छ है हाम्रो देशमा,
यसमा कुनै दुविधा नरहे हुन्छ।
होइन, बाजा त बाजा नै हो, त्यसलाई मौसम तपाईँले जे ठान्नुहोस्, हकिकत कुरा, वास्तविक कुरा हामीले हेरिदिनुपर्छ। त्यो के हेरिदिने हो भने ऋषि धमलालाई बोल्नै नदिने, ऋषि धमलालाई क्यामेरा नै नदिने, अनि टेलिभिजन चलाओ ऋषि धमला काम लागेन भन्ने। त्यस कारणले के छ भने अहिले हेर्नुहोस्, लोकसेवा आयोगले यो नेपालको संविधान जसलाई कि हामीले असन्तोष प्रकट गरेका छौँ, मानेका छैनौँ।
किन नमानी नेपालको संविधान? तपाईँले लोगो लाउनु भएको छ कर्णजी, कसरी तपाईँले नेपालको संविधानलाई मानेको छैन भन्न सक्नुहुन्छ आज?
मैले तपाईँलाई भने, मैले भनिराखेको छु, तपाईँको सामने भनिराखेको छु, सारा जनताको सामनेमा भनिराखेको छु, यसमा हाम्रो असन्तुष्टि छ। हाम्रो असन्तुष्टिलाई पुरा नगरेसम्म यसको समग्र कुरोलाई हामीले मानेका छैनौँ।
त्यसो भए नेपालको संविधानलाई तपाईँले मान्नु भएको छैन।
त्यो नेपालको संविधान संशोधन गरिकन त्यसलाई मान्न तयार छौँ हामी।
संशोधन भएन भने के गर्नुहुन्छ तपाईँ?
एज it is के गरेका छौँ हामी? गरिराखेका छौँ नि।
तपाईँहरूसँग जनमत त छैन नि संविधान संशोधन गर्न आज।
हामीसँग जनमत नभइकन तेस्रो पार्टी हो, जनमतै नभएको तेस्रो पार्टी हुन्छ। हाम्रो जनमतै नभइकन दुई
तपाईँहरूसँग दुई तिहाई मत छ आज, संविधान संशोधन गर्न दुई तिहाई मत चाहिन्छ, नेपाल कम्युनिस्ट पार्टीसँग छ।
बिल्कुल चाहिन्छ, बिल्कुल चाहिन्छ। त्यसै कारण नेकपालाई हामी भन्दैछौँ, यो देशमा विकास खोज्ने हो, यस देशको समृद्धि खोज्ने हो भने देशका जुन शोषित छन्, उत्पीडित छन्, त्यो वर्गको असन्तोषलाई समाधान गर्दै जानुपर्छ। त्यो असन्तोष राखे भने, त्यो असन्तोष कायम भयो भने, शान्ति कायम देशमा भएन भने समृद्धि आउँदैन। आजसम्म जुन जुन देशमा द्वन्द्व भएको छ त्यो समृद्धि प्राप्त गर्न सक्दैन। त्यसकारणले बसौँ, कुरा गरौँ, कहाँ कहाँ संशोधन गर्नुपर्ने हो कुरा गरौँ। मैले तपाईँलाई किन भने यो चर्चा गर्नुपर्ने कारण अहिले लोकसेवा आयोगको तपाईँले हेर्नुभयो 9435वटा सिट निकालेको छ।
मैले राम्रोसँग पढ्नु,
न मधेसीको कोटा दिया छ, न जनजाति दिया छ, न मुस्लिम दिया छ, न थारू दिया छ। के संविधानको प्रस्तावनादेखि मौलिक अधिकारसम्म यो देशका सम्पूर्ण तह समानुपातिक समावेशी हुन्छ भन्ने लेखेका छैन?
तर लोकसेवा आयोगलाई तपाईँहरूले चाहिँ नि आज विवादमा पार्ने काम त गर्नु भएन नि।
लोकसेवा आफै विवादमा परेको छ।
समावेशी बनाउने लोकसेवा आयोगलाई पनि।
लोकसेवा आयोग जसले संविधान अन्तर्गत संवैधानिक निकाय हो त्यसले भन्न पाउँछ म संविधान मान्दैन? उसले संविधानको अनुसरण गर्नु पर्दैन, उसले निजामती ऐनको अनुसरण गर्नु पर्दैन। कसले नियुक्त गर्ने त? गाउँपालिका नगरपालिकाको कर्मचारीको नियुक्ति कसले गर्ने? संविधानमा तपाईँ हेर्नुहोस् त, संविधानको धारा तपाईँ यदि हेर्नुहुन्छ भने मैले हेरेर आएँ, संविधानको धारा 285 को 3 र 227 ले के भन्छ भने स्थानीय तहको कर्मचारीहरूको पदपूर्ति प्रदेश सरकारले गर्छ। अनि सङ्घले लोकसेवा आयोगले निकाल्ने, प्रदेशमा लोकसेवा आयोग छैन त्यसलाई काम गर्न नदिने। आज तपाईँ पदपूर्ति गरिदिने हो भने भोलि के गर्छ? सातवटा प्रदेशले के गर्ने? हेर्ने।
तर लोकसेवा आयोग त केन्द्रमा एउटा मात्रै रहनुपर्छ भन्ने जनमत पनि छ नि कर्णजी।
त्यसकारण होइन, जनमतको कुरा गरे होइन। कहिले तपाईँ यो संविधान जनमतको पक्षमा आयो भन्नुहुन्छ, त्यो संविधान अनुकूल काम भएन भन्दाखेरि त्यो संविधानको विपरीत जनमत छ भन्नुहुन्छ। दुईटै कुरा नगरौँ न, एउटा कुरा गरौँ। जति कुरो हामीले मान्या छौँ, जहाँ असन्तुष्टि छ त्यो अलग प्रश्नहरू छ। हाम्रो भाषा, संस्कृति, प्रदेशको सीमाङ्कन यादीमा हाम्रो असन्तुष्टि छ, तर त्यो बाहेकका कुरा फन्डामेन्टल राइट हामी मान्दैनौँ भनेका छौँ। फन्डामेन्टल राइट हामीलाई चाहिँदैन, संसदीय व्यवस्था हामीलाई चाहिँदैन भनेका छौँ, गणतन्त्र हामीलाई चाहियो, राष्ट्रपति चाहियो भनेका छैनौँ हामी। त्यस कारणले केही रिजर्भेसन छ हाम्रो। र म के भन्दैछु भने जुन संविधान उहाँहरूले बडा नाक ठाडो पारेर संसारको उत्कृष्ट बन्नुहुन्छ, त्यो संविधानको फलो यहाँको आयोगले गरेन, न्याय परिषदले गरेन, मन्त्री परिषदले गरेन, संवैधानिक परिषदले गर्ने भने कसले? जनताले ठेका लिया छ यो संविधानलाई मान्ने, आयोगहरू नमान्ने, संवैधानिक परिषद नमान्ने, न्याय परिषद नमान्ने, अनि के त संविधानको धज्जी उडाएर बस्ने? त्यसै भित्रबाट त्यो सङ्घ पनि त्यहीँबाट निस्किराखेको छ।
सरकारले के संविधानको धज्जी उडाएको हो?
बिल्कुल गलत कुरा। अब मेरो आदरणीय दाजु, अब माननीय लक्ष्मणलाल कर्णले कसरी भन्नुभयो थाहा छैन, तर के छ भने उहाँले सुरुमै गरेको कुरासँग मेरो असहमति छ।
उहाँले भन्नुभयो, तर्क गर्नुभयो नि त, ठ्याक्कै भन्नुहोस् न तपाईँ सोमप्रसाद पाण्डेजी।
संविधान मान्दैनौँ भन्ने कुरा गर्नुभयो। उहाँहरूले त 2072 आश्विन 3 गते जब संविधान लागू भयो, जुन बेलामा 93% संविधान सभाका सदस्यले हस्ताक्षर गरेर संसारकै सबभन्दा धेरै सहमति जनाएर पास भएको संविधान नेपालको संविधान हो, संविधान सभा मार्फत बनेको। त्यसमा उहाँहरूको केही केही असहमति रह्यो। तर म स्मरण गराउन चाहन्छु मान्यज्यूलाई कि 72 साल आश्विन 3 गते पास भएको संविधान उहाँहरूले कुनै खालको रिजर्भेसन राख्नुभयो, तर त्यही महिनाको 24 गते प्रधानमन्त्रीको निर्वाचन भयो, त्यसमा उहाँहरूले त्यही संविधानभित्र रहेर आफ्नो मत जाहेर गर्नुभयो, संविधान त स्वीकार्नुभयो। त्यसपछि आज उहाँहरूको चाहिँ छातीमा लागेको लोगो त्यही संविधानले दिएको हो। अनि कसरी मान्दिनँ भन्ने यो त मिलेन यो कुराहरू। अब उहाँले चाहेको, उहाँले राखेको प्रस्तावमा एक दुईटा कुराहरू जो संविधान संशोधनको कुरा हो, संविधान न त्यो कुनै अपरिवर्तनीय दस्तावेज हो, न त्यो कुनै धार्मिक ग्रन्थ हो, के हो।
त्यसो भए वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन गर्न तयार हुनुहुन्छ?
सुन्नुहोस्, त्यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्,
ठ्याक्कै भन्नु, सिधा सिधा उत्तर दिनु तपाईँ।
म भन्दैछु, म यही जवाफ दिँदैछु। अहिले चाहिँ यदि मुलुकको आवश्यकता भयो नि त, एकपटक त संविधान संशोधन भयो, त्यो पनि उहाँहरूकै प्रस्तावमा भएको संविधान संशोधन एकपटक भइसकेको छ। के को कसको प्रस्तावमा? उहाँहरूकै प्रस्तावमा। तर एउटा कुरा चाहिँ के हो भनेदेखि जे खालका चाहिँ चर्चा आएका छन्, संविधान सभा के अरे संविधानको संशोधनका प्रस्ताव आएका छन्, मुलुकको अहितमा दूरगामी असर पर्ने गरी र नेपाली जनताको इच्छा विपरीत यो चाहिँ हुन सक्दैन। मुलुकलाई चाहिँ तराई मधेस पहाड अलग गर्ने कुरा, भाषालाई चाहिँ अर्को ढङ्गले चाहिँ प्रयोग गर्ने कुरा, अनि कुनै एउटा चाहिँ प्रदेशलाई स्वायत्त प्रदेशको रूपमा घोषणा गर्ने कुरा, यो चाहिँ संशोधन हुन सक्दैन। नभएको यही हो। मधेस पहाड अलग गरेर यिनै कुरा हुन्, यिनै कुरा हुन्।
त्यसो कुरा नमिलेको चाहिँ यही विषयमा हो, कन्टेन्टमा हो।
नभएदेखि संविधानमा यदि मुलुक र नेपाली जनताको हितको निम्ति संविधान भोलि संशोधन हुन सक्छ। वर्तमान सरकार त्यसमा कुनै कन्जुसाइ गर्दैन, तर मुलुकलाई दूरगामी असर पर्ने गरी आजको 20 वर्षपछि चाहे त्यो नागरिकता सवालमा होस्, चाहे त्यो मुलुक विखण्डनको सवालमा होस्, चाहे त्यो भाषा भाषी लगायतका कतिपय विषयहरूमा मुलुकलाई असर गर्ने गरी आज होइन 20 वर्षपछि पनि यसको असर पर्छ, त्यस्ता कुरामा वर्तमान सरकार सहमत छैन।
कर्णजी, त्यसमा तपाईँको सहमति छ छैन सोमप्रसाद पाण्डेको तर्कमा?
सोम प्रसादजीले कहाँ नेपाली जनता कसलाई भन्नुहुन्छ कसलाई मान्नुहुन्न मलाई थाहा छैन। नेपाली जनताले यो संविधान संशोधनको लागि आन्दोलन गरेर रगत दिया हो। तपाईँ साक्षी हुनुहुन्छ त्यो रगतको पनि। अनि नेपाली जनता छैन, नेपाली जनता छैन भने त्यो कहाँको जनता हुन् त? त्यो जनता कहाँका हुन्? उहाँले भन्नुभयो उहाँ त प्रधानमन्त्रीको चुनावमा दिन आउनुभयो भोट, अनि
त्यहीबाट सुरु भयो मान्न।
अनि अनि भोट दिन आयो भने हामीले गल्ती गरे हो भनिदिनुहोस् न। त्यो हामीले भोट दिन
होइन, उहाँको तर्क त
होइन, मेरो त
हामी,
संविधान तपाईँले मान्नुभयो भन्ने हो नि,
मान्नु भएको छ, नमानिकन त्यो भएको छैन है।
मैले तपाईँलाई के भनिराखेको छु भने संसदीय व्यवस्थाको पक्षधर हो हामी, लोकतन्त्रको पक्षधर हो, गणतन्त्रको पक्षधर हो। संसदीय व्यवस्था अन्तर्गत प्रधानमन्त्रीको इलेक्सन भएको होइन।
तर तपाईँहरूले त्यतिखेर त्यो संविधान मान्दिनँ भनेर भनिरहँदाखेरि किन निर्वाचनमा गएर भाग लिनुभयो त?
हामी अझ पनि भन्दैछु, यसमा मधेसी जनजातिहरूको कुरालाई समावेश गरेका छैन र समावेश भएको कुरोलाई पनि अहिले लागू गरेका छैन।
समावेश भएको छैन सोमप्रसाद पाण्डेजी।
बिल्कुल यसमा त कुनै कमी छैन। संविधानमा भएका विषयहरू कुनै पनि विषयवस्तुहरूमा यो सरकारले लागू गर्नको निम्ति त्यसलाई चाहिँ पूर्णता दिनको निम्ति कमी गरेको छैन।
मैले अघि नै भने, यो देशको लोकसेवा आयोग संवैधानिक होइन, यो देशको संवैधानिक परिषद जो हो त्यो संविधानभित्र बन्या होइन, यो देशको न्याय परिषद यो बन्या होइन।
अब एउटा कुरा तपाईँ ल्याउनु भयो है, होइन होइन, ती सबैमा
उसले नै मान्दैन भने कसले मानिराखेको छ त्यो भन्नुहोस् न।
होइन, यी सबै निकायबाट संविधानको बरखिलाफ भएको छैन। यसमा त हामी ठोकुवाका साथ भन्न सक्छौँ। यसमा के हो, व्याख्या आफ्नो आफ्नो होला। मान्यज्यूले गर्नुभएको व्याख्या, आफ्नो दृष्टिकोणले गर्नुभएको व्याख्या, आफूलाई आवश्यकता अनुसारको त्यो प्रदेशलाई चाहिएको आवश्यकता अनुसारको गएको छैन, बिल्कुल गएको छैन।
त्यसमा सरकार संविधानको बरखिलाफ गएको छैन।
यसमा चाहिँ तपाईँहरू कोही कसैले कुनै खालको चाहिँ शङ्का, कुपशङ्का, कुनै सन्देह पाल्न पर्ने आवश्यकता छैन।
बिल्कुल बिल्कुल। तपाईँलाई मैले उदाहरण दिन्छु। न्याय यहाँ भर्ना कसले कसले गर्छ? न्याय परिषदले न्यायाधीशहरूको भर्ना गर्छ। यो देशको संविधानको मौलिक अधिकारमा समानुपातिक समावेशी लेखेको छ। संविधानको प्रस्तावनामा समानुपातिक समावेशी लेखेको छ, उसले गर्दैन। भन्नुहोस् त, न्यायाधीशहरूको नियुक्ति कहिले छ समानुपातिक समावेशी? न्याय परिषदले गर्दैन। त्यसपछि नियुक्ति कसले गर्छ त? आयोगहरूको नियुक्ति गर्छ संवैधानिक परिषद। अहिलेसम्म जति आयोग बनाएको छ कहीँ हेर्नुभएछ समानुपातिक समावेशी? कूटनीतिक नियोगहरूको नियुक्ति कसले गर्छ? मन्त्री परिषदले गर्छ, गरेका छ। अहिले लोक सेवा आयोग जसले कि संवैधानिक निकाय हो, त्यसले पनि समानुपातिक समावेशी मान्दैन भने सबैले मान्या छ भनेर हुन्छ? खालि भनेर भयो।
सोमप्रसाद पाण्डेजी, झुटो कुरा त तपाईँले बोलिदिनु भएन।
यसमा त त्यो धेरै धेरै टाढा जानै पर्दैन। मान्यज्यूले प्रतिनिधित्व गरेको प्रतिनिधि सभामा महिलाको उपस्थिति, महिलाको प्रतिनिधित्व, संसारमा सबभन्दा धेरै महिलाको प्रतिनिधित्व भएको देशमध्ये हाम्रो पर्छ, हाम्रो संविधान दिएको व्यवस्था अनुसार। पिछडा जाति, जनजाति, आदिवासी, मधेस, दलित लगायतको प्रतिनिधित्व छ कि छैन? त्यो कसले गरेको? त्यो संविधानको लोकसेवामा छैन।
तर लोकसेवा आयोगले अहिले भर्ना प्रक्रिया अगाडि बढाउँदाखेरि खै त समावेशी र समानुपातिकता, खै त मधेसीको कोटा,
अब भर्ना प्रक्रिया है, त्यसको एउटा प्रक्रिया आफ्नो होइन। एउटा कुरा के हो भने चाहे के अरे लोकसेवा आयोग कुरा होस्, चाहे न्यायिक आयोगको कुरा होस् अथवा कुनै आयोग कुरा होस्, त्यसमा त्यहाँको कानुनी व्यवस्था अनुसार संविधानले निर्दिष्ट गरे अनुसार कानुन बनेको छ, कानुन अनुसार चाहिँ त्यो चलेको छ।
खै त मुस्लिमको कोटा?
यसमा त कुनै कमी छैन। मान्यज्यूले भने पनि मलाई लाग्छ चाहिँ यत्रो सबै टेलिभिजन हेर्ने चाहिँ श्रोताहरू, दर्शकले त्यो कुरो चाहिँ जसले संविधान पढ्नु छ विश्वास गर्नुहुन्न। त्यस कारण चाहिँ यसपट्टि धेरै छलफल गर्नै पर्दैन। किनखेरि चाहिँ हामीले जे ल्याएको छौँ आजको प्रतिनिधि सभादेखि लिएर अनि प्रदेश सभासम्मको स्थानीय तहका त्यहाँ निर्वाचनदेखि लिएर त्यहाँ मनोनित गर्ने चाहिँ कोटासम्मको हामी सबै समानुपातिक समावेशी यी सबैलाई समावेश गरेर हामीले गरेका छौँ। त्यस कारण चाहिँ त अब तर
तपाईँको नियुक्तिको कानुनमा भनिदिन्छु। न्याय परिषदले नियुक्ति गर्ने न्याय परिषद ऐन छ। न्याय परिषद ऐनले के भन्छ भने म तपाईँको सिद्ध्याइदिन्छु।
त्यसमा अलिकति थाहा भयो मैले, त्यसमा अझै क्लियर न्याय परिषदबाट चाहिँ नियुक्ति भएको है।
न्याय परिषद ऐनमा नै सबै तहका न्यायाधीशहरू समानुपातिक समावेशी हुन्छ भन्ने लेख्या छ। लोकसेवा आयोगमा कोटा निर्धारण छ।
ल मलाई बताउनुहोस् कुन बेलाको नियुक्तिमा समावेशी समानुपातिक ढङ्गले त्यो चाहिँ पदपूर्ति भएको छैन?
अनि
छैन, सबै ठाउँमा भएको छ है। अब यो हो एकदम।
भएको छ। म तपाईँलाई न्याय परिषद ऐन लागू भएपछि न्याय परिषदले सबभन्दा पहिले 80वटा पुनरावेदन अदालतको न्यायाधीशको नियुक्ति गरे। छ समानुपातिक समावेशी 80जना छैन।
त्यसमा हेर्नुहोस् त किन छ होइन, त्यसको मापदण्ड अनुसार
अहिले मापदण्ड भने के हो? समानुपातिक समावेशीको मापदण्ड संविधानमा लेख्नु भएछ।
सबै त्यसमा समावेश भएको छ। 80 जनामा महिलाको कोटा छुट्टै छ, त्यसमा चाहिँ बाहिरबाट बाह्य के जनशक्तिबाट ल्याउने छुट्टै छ, आन्तरिक रूपमा चाहिँ गर्ने निजामती कर्मचारीभित्रबाट ल्याउने छुट्टै छ, अनि मधेसको कोटा, महिलाको कोटा त्यो सबै फुलफिल गरेर ल्याएको छ।
बिल्कुल होइन।
त्यसमा चाहिँ त्यसमा कमी गरेको छैन।
म तपाईँलाई भन्दैछु, समावेशी समानुपातिक भने कर्मचारीबाट लायो, न्यायाधीशबाट लायो, वकिलबाट लायो भन्ने त्यसको समानुपातिक समावेशी हामीले संविधानमा लेखेका छैनौँ। हामी के भन्छौँ भने हामी भन्छौँ मधेसी, जनजाति, दलित, महिलाको समानुपातिक समावेशी लेख्नु पर्थ्यो नि।
अब त्यसलाई नै नमान्दाखेरि त के भनौँ मैले?
कर्मचारीको समानुपातिक समावेशी, वकिलको समानुपातिक समावेशी लेख्ने तपाईँले संविधानमा मधेसी, जनजाति, दलित, मुस्लिम, थारू होइन,
होइन, चाहिँ मान्यज्यूले चाहिँ अब यसबारेमा धेरै छलफल नगरौँ। सपना मल्लदेखि धेरै महिलाहरूको प्रतिनिधित्व अनि तराईको चाहिँ अब मधेसको प्रतिनिधित्व अनि जाति जनजातिको प्रतिनिधित्व सबै
एकजना 80 जनामा एकजना समानुपातिक हो, त्यो पनि एकजना थारूको नियुक्ति
होइन, त्यो चाहिँ मान्यज्यूले भन्नुभएको, तर त्यसमा चाहिँ कमी गरेको छैन होला।
होइन।
अब त्यो आउँदाखेरि कुन ठाउँबाट आयो है, हुनसक्छ त्यो निजामती हिजोको चाहिँ कार्यरतबाट आएको हुनसक्छ, हुनसक्छ त्यो कुनै कानुनी व्यवसायीको क्षेत्रबाट आएको हुनसक्छ, कुनै अब महिलाबाट आएको, तर आएको छ। यसमा चाहिँ कमी छैन।
तपाईँले यो दिमागबाट हटाइदिनु पर्यो कि मधेसी जनजाति कर्मचारीमा छैन, मधेसी जनजाति पढ्या लेख्या नै छैन, थारू मुस्लिम पढ्या नै छैन, वकिलै छैनन्,
अब यसलाई चाहिँ होइन होइन। अब त्यसरी कुरा गर्नु भनेदेखि त आज तपाईँले हेर्नुभयो भने नापी कार्यालयमा जानुभयो भने धन्नै 72% चाहिँ तराईको साथीहरूको प्रतिनिधित्व छ।
न्यायाधीशै छैन भन्दाखेरि त अलग हो।
तपाईँ सिँचाइ मन्त्रालयमा जानुभयो भने धन्नै 65% चाहिँ त्यहाँको इन्जिनियरदेखि सबै चाहिँ त्यो चाहिँ तराईको प्रतिनिधित्व छ। तपाईँ इन्जिनियरिङ सेक्टरमा आज तपाईँ चाहिँ सडक विभाग जानुभयो भने पनि धेरै साथीहरूको प्रतिनिधित्व जुन जुन ठाउँमा हुनुपर्ने हो नहुन सक्छ।
त्यसमा समानुपातिक र
सुन्नुहोस् न,
त्यो तपाईँले गरे होइन,
समावेशी प्रतिनिधित्व छ।
अब होइन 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 प्रतिनिधित्व नै
त्यो तपाईँले गरे होइन, कुन बेला जमानामा भएर त्यो आएको हो, तपाईँले गरे होइन।
होइन होइन
मैले त तपाईँले संविधान जारी गरेपछि जुन गर्नुभएको छ नियुक्तिहरू, त्यसको कुरा मैले गरिराखेका थिएँ।
होइन कर्मचारी छैन भन्ने कुरामा न्यायालयमा जानुभयो भने पनि
सबै ठाउँमा छ मधेसी, सबै ठाउँमा छ, तर ठाउँ दिनुहुन्न। कर्मचारीबाट नियुक्ति भयो भने कर्मचारीमा मधेसी छ, किन लिनु भएन? किन न्यायपालिकामा मधेसी छैनन्? किन न्यायाधीश बनाउनु भएन?
अब मलाई लाग्छ यस विषय धेरै छलफल गरे।
थारू छैन, मुस्लिम छैन।
कुनै पनि नर्म्स मिचेर अहिलेको सरकारले न कुनै आयोगमा न कुनै त्यो नियुक्ति गर्ने ठाउँहरूमा गरेको छैन। सबै कुरा नर्म्स पुरा गरेर गरेको छ।
हामी केही समय विश्राम लिन्छौँ। विश्रामपछि नेत्र विक्रम चन्दले आज के गर्नुभयो त सोलुखुम्बुमा, यसबारेमा केही समयपछि हामी चर्चा गर्दैछौँ। विश्रामपछि यहाँ दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सोमप्रसाद पाण्डेजी, भारतमा नरेन्द्र मोदी, नेपालमा केपी शर्मा ओली।
हजुर हजुर।
अब नेत्र विक्रम चन्दसँग वार्ता हुन्छ कि हुँदैन, जनता जान्न चाहन्छन् आज।
अब यसमा स्पष्ट रूपमा अब भन्नुपर्छ, वार्ताको विकल्प छैन।
तर आज के भयो तपाईँलाई थाहा छ? सोलुखुम्बुमा
अब घटना भएको सुने मैले,
आक्रमण भयो नि प्रहरी चौकी
अब त्यस्तो ठुलो एउटा आक्रमण त्यसले ठुलो रूप लिएको त होइन, कोसिस भयो भन्ने कुरा मैले जानकारी पाएको छु, मैले सम्पर्क गरेँ।
आक्रमण भएको हो कि होइन? नेत्र विक्रम चन्दको कार्यकर्ताले गरे हो कि होइन?
सामान्य खालको एउटा चाहिँ घटना घटेको छ, सबै पुष्टि त भइसकेका छैन, सबै आइसकेका छैन, तर चाहिँ हुनसक्छ उहाँको प्रवक्ताले नभन्नुभएको होला, कुनै खालका चाहिँ घटना गर्ने क्रममा घटना घटेको छ, सामान्य खालको कुरा हो।
तर प्रवक्ताले होइन भनेर भन्नुभएको छ।
तर एउटा कुरा के हो भने जुन पहिलो प्रश्न गर्नुभयो, वार्ताको कुरा गर्नुभयो, ढिलो वा चाँडो उहाँहरू वार्तामा आउनै पर्छ र आउनुहुन्छ।
तर तपाईँ असफल हुनुभयो नि, तपाईँ त वार्ता समितिमा बस्नुभयो, उच्चस्तरीय वार्ता समितिको संयोजक बन्नुभयो सोमप्रसाद पाण्डेजी।
होइन कहाँ असफल होइन, तपाईँले त्यस्तो होइन संयोजक बने त्यसपछि गएर धेरै कुराहरू अगाडि गइसकेका छन्, उहाँहरूसँगको पटक होइन।
कहाँ कहाँ तपाईँले वार्ता गर्नुभयो आज जनतालाई बताउनुहोस् इतिवृत्तान्त फेरिस्त होइन, बताउनुहोस् आज तपाईँले नेत्र विक्रम चन्दसँग कसरी वार्ता गर्नुभयो, कहाँ वार्ता गर्नुभयो,
अब सबै ठाउँको त्यो भित्री कुराहरू त म बताउँदिनँ। अहिले चाहिँ त्यो अब ती कुराहरू जबसम्म वार्ताको सार्थकता तार्किक निष्कर्षमा पुग्दैन तबसम्म यो त कुनै अर्थ रहँदैन, त्यसले कुनै चाहिँ त्यसले होइन।
त्यसमा वार्ता भइरहेछ ठ्याक्कै भन्नुहोस्।
अब त्यस्तो अब वार्ता भयो भनेर एकदम पुरा चाहिँ फलानु ठाउँमा चाहिँ यो खालको चाहिँ तयारीका साथ यो चाहिँ व्यक्तिको सरोवरमा यो खालको वार्ता गऱ्यौँ भनेर माइनर चाहिँ केही छैन, तर सम्पर्क कोसिस चाहिँ भएको छ सम्पर्क गर्ने।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न, तपाईँ व्याख्या नगरिकन। नेत्र विक्रम चन्दसँग सोमप्रसाद पाण्डेको कुराकानी भएको छ टेलिफोनमा, होइन मैले पाएको सूचना होइन।
अब होइन त्यस्तो छैन। अब चाहिँ अब यसबारे मैले होइन बताउन त अब म सबै कुरा बताउन तयार छु।
तपाईँ आज जनतालाई सही कुरा बताउनुहोस्।
जनताका निम्ति म अब काम गर्ने, जनताका निम्ति म आफू निर्वाचित हुने र जनताको निम्ति चाहिँ अब के अरे राज्यले दिएको जिम्मा पनि लिने गरिरहेको छु। तर अहिले के हो भन्दाखेरि चाहिँ यति भनिसक्ने खालको तपाईँहरूलाई यो खालको परिस्थिति छ अथवा यसरी यो प्रगति भएको छ, यो खालको वार्तामा हामी टुङ्गोमा पुग्यौँ भन्ने कुरो केही पनि छैन।
त्यसमा बल कि वार्ता त?
होइन, वार्ता त वार्तै हो, वार्ताको विकल्प छैन। मैले सुरुमै भने म वार्ताको वार्ता पछि होइन, वार्ताको बिल्कुल बिल्कुल प्रधानमन्त्रीज्यूकै अब हामीलाई जे जिम्मेवारी आएको छ, जे जिम्मेवारी दिनु 2075 साल भदौ 8 गते जुन क्याबिनेट डिसिसन गरेर वार्ता दलको संयोजक बनाउनु के को निम्ति भन्दाखेरि असन्तुष्ट, द्वन्द्वरत, संविधानको दायराभन्दा बाहिर रहेका चाहिँ समूहलाई वार्ता गर्ने भनेर जिम्मा दिएको छ।
त्यसो तपाईँ वार्ताको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री पनि वार्ता पक्षमा, प्रचण्ड पनि वार्ता पक्षमा।
भनेपछि त प्रधानमन्त्री चाहना नराखिकन दिनुहुन्छ, यो दिनुभएको प्रधानमन्त्रीले हो अथवा यो वर्तमान सरकारले हो।
त्यसो भए कुनै दिन बालुवाटारमा नेत्र विक्रम चन्द र केपी शर्मा ओलीको बिचमा सिधा वार्ता हुन सक्छ,
अब हुनसक्छ वार्ता त अब असम्भव केही पनि छैन, तर अब समय भन्ने कुरो त अब कति लिन्छ थाहा छैन।
त्यो सम्भावना छ।
हिजो जनयुद्ध कुरा गर्नुभयो भने माधव नेपालले पहिलो वार्ता चाहिँ 53 साल 54 सालमा सिलगढीबाट सुरु गर्नुभएको, तर त्यो तार्किक निष्कर्ष कहिले पुग्यो? 62मा पुग्यो। भनेपछि समय लिन सक्छ, तर उहाँहरूले पनि बुझ्न जरुरी छ। अब बन्दुकबाट यो मुलुकमा राज्य सत्ता कायम गर्छु भन्ने कुरो त्यो चाहिँ नेपाली जनताले स्वीकार्नेवाला छैनन्, यो देखिँदैन।
कर्णजी,
त्यस कारण चाहिँ वार्ता चाहिँ अनिवार्य हुनुपर्छ र चाहिँ वार्ताको विकल्प छैन। उहाँहरूले अब चाहिँ सोचिरहनु होला, प्लान गर्नुभएको छ भन्ने मलाई विश्वास छ।
तपाईँको पार्टी पनि वार्ताकै पक्षमा हो?
हेर्नुहोस्, बन्दुकको जवाब बन्दुक होइन। बन्दुकको जवाब यदि बन्दुकबाट दिने हो भने जनता मर्छन्। कोही पनि दुवैतिर, नेपाल सरकारका प्रहरी सेना पनि नेपाली हुन्, द्वन्द्व गर्न आउने विप्लवजीका अहिले कुरा गरिराख्नु भएको छ भने उहाँको साथमा लागेका पनि नेपाली हो। यो दुईटा बन्दुक आपसमा लडे भने नोक्सान जनरल पिपुल र दुवै नेपालीलाई हुन्छ। त्यसकारणले कुनै पनि भनौँ न आन्दोलनको विकल्प वार्ता नै हो। वार्ताको पक्षमा छौँ हामीले। 6-6 महिना वार्ता गरेका छौँ, वार्ताको संयोजक भएर मैले काम गरेका छु। राष्ट्रिय जनता पार्टी वार्ताको विपक्षमा कहिल्यै छैन। मान्छे मारिराखेका थिए रोडमा हाम्रो जनताहरू, तर म बसिराखेको थिएँ, गाली खाइराखेका थिएँ, हामी मर्ने तिमी वार्ता गर्ने सिंहदरबारमा, तर हामी वार्तामा थियौँ। किनभने द्वन्द्व राखिकन देशको प्रोस्पेरिटी हुँदैन।
त्यसो द्वन्द्वको व्यवस्थापन भनेको वार्ता नै हो, संवाद नै हो,
बिल्कुल यसमा दुई मत हुनै सक्दैन। र जुन किसिमबाट मान्छे चयन गरिकन उहाँको समक्ष मैले भने होइन, यो वार्ताको सुरुवात जुन भयो त्यो बिल्कुल सरकारले एउटा पर्फेक्ट व्यक्तिलाई दिया थियो र उहाँले धेरै काम पनि गर्नुभएको छ।
तर परिणाम दिन सक्नु भएन नि सोमप्रसाद पाण्डेले।
होइन, परिणाम एक दिनमा आउँदैन, एकै दिनमा परिणाम आउँदैन, त्यो त म भन्छु।
अब
छिटो वार्ता होस् भन्ने जनमत थियो नि त।
बिल्कुल बिल्कुल,
होइन, चाहना त छ, त्यसमा चाहिँ अब त्यो कोसिस पनि छ
एक दिनमा कुनै यस्ता कुराको नहीं।
तपाईँले भूमिगत रूपमा वार्ता गरिरहनु भएको छ, जनतालाई तपाईँ बताउन चाहनुहुन्न।
होइन। त्यस्तो अब अहिले
कहिले रोल्पा पुग्नुहुन्छ तपाईँ,
होइन, त्यस्तो छैन बताउने खालको चाहिँ।
कहिले जाजरकोट पुग्नुहुन्छ, मलाई सूचना आइरहेको छ सोमप्रसाद पाण्डेजी।
अब मैले चाहिँ अब त्यस्तो बताइसक्ने खालको सूचना केही पनि छैन। अब अहिले त म त्यसमा चाहिँ अब
राति तपाईँ बालुवाटारमा
बिहान जाजरकोटमा।
त्यस्तो छैन, त्यस्तो छैन। तर चाहिँ अब चाहना राखिराखिया छ, सोचाइ अब चाहिँ प्रयत्न छ। मैले चाहिँ उहाँहरूलाई अब अनुरोध पनि गरेको छु, तपाईँहरू अब यो मुलुकले द्वन्द्व चाहन्न, यो मुलुकले अब चाहिँ समृद्धि चाहन्छ। अब द्वन्द्वबाट मुलुकलाई हामीले चाहिँ अब मुक्त गर्नुपर्छ र नेपाली जनता द्वन्द्व चाहन्नन् है। हामीले धेरै मसिनो गरेर अध्ययन गरेका छौँ, त्यस कारण चाहिँ उहाँहरू वार्तामा आउनै पर्छ। ठिक छ बरु, छैन
वार्ताको विकल्प छैन भनेर तपाईँले भन्नुभयो। त्यसमा अब आलो पालोको कुरा छ। यही जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डले भन्नुभयो 2.5 वर्षपछि म प्रधानमन्त्री।
ठ्याक्कै भन्नुभएको छैन। तपाईँको यही कुर्सीमा बसेर ठ्याक्कै म हुन्छु भन्नुभएको छैन।
ठ्याक्कै
धेरै कुराहरूको चाहिँ त्यसमा विश्लेषण गरेर
आलो पालोमा सहमति भएको, लिखित भएको भनेर भन्नुभएको छ उहाँले। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज?
अब त्यसै त भनेको तपाईँसँग कुरा मैले इन्टरभ्यू त सुने मैले, है अध्ययन होइन त्यो मात्रै होइन, मेरो युट्युबमै मैले चाहिँ सेभ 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 गरेर अनि 3-4 पल्ट दोहोऱ्याएर पढेँ।
होइन, तपाईँ त पढ्ने मान्छे हो, अध्ययनशील नेता हो। होइन, आइसक्यो बाहिर छताछुल्ल भएर सहमति पत्र।
त्यस्तो ठ्याक्कै त्यही शब्द त मैले त सुनिनँ। अब
होइन, तपाईँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्न सोमप्रसाद पाण्डेजी?
होइन, नचाहने कुरा होइन कि तपाईँले जुन कुरा राख्नुभयो, अब ठ्याक्कै अब 2-2.5 वर्षपछि प्रधानमन्त्रीको कुर्सीमा पुष्पकमल दाहाल भन्नुभयो नि, त्यसरी चाहिँ त कुरो गरेको त तपाईँको इन्टरभ्यू त सुन्ने मैले।
होइन, आज जनतालाई बताइदिनु त प्रचण्ड।
तर कतिपय कुराहरूमा हाम्रो समझदारी गर्ने कुरा, हिजो पार्टीलाई एक गराउने कुरामा एकता हुँदाखेरि कतिपय कुराहरू सहमति छन्, छलफल छ, सल्लाह भएको छ।
होइन, पार्टी एकता हुँदाखेरि सहमति भएकै हो नि त, त्यो कुरा तपाईँले मान्नै पर्छ आज।
त्यही सहमतिले त हामी आज यहाँ आइपुगेका छौँ। आज 2/3 मत पनि के को कारणले? त्यही सहमतिको कारणले। आज नेकपाको सरकार के को कारणले? त्यही एकताको कारणले। नेपाल कम्युनिस्ट आन्दोलनले जुन खालको सङ्गठन सुदृढ गरेको थियो, त्यही सुदृढ गरेको सङ्गठनको कारणले। भनेपछि त्यो त अब एकताले, हाम्रो आन्दोलनले, हाम्रो सङ्गठनले त ल्याइ पुर्यायो यहाँ है।
त्यसमा सहमति कार्यान्वयन हुन्छ।
अब होइन, अब मलाई त अब होइन, अब यस विषयमा म धेरै जानकार त छैन।
प्रचण्डलाई प्रधानमन्त्री बनाउन तपाईँहरूको विमति रहँदैन,
अब हाम्रो केन्द्रीय कमिटीमा अब बैठकमा यी कुरा उठेका छैनन्। सहमतिका विषयमा सहमतिका बुँदाहरू पनि हामीले सबै त्यो एउटा चाहिँ लिखत रूपमा पाएका पनि छैनौँ। अब धेरै कुरा भएको छ होला नेताबिचमा भएको कुराहरू। अब हामी त होइन, त्यसमा त यस्तो हो, अब नेताहरूबिच सहमति त अब हुनु पर्यो, त्यसमा त केही कुरा।
त्यो कार्यान्वयन हुनुपर्छै पर्दैन। नेताहरूको बिचमा भएको सहमति आलो पालोमा जानै पर्छ।
तर होइन आलो पालो भएको छ कि छैन मलाई त्यस विषयमा पुरै जानकारी छैन है।
उसमा प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, केपी शर्मा ओली पछि। होइन, तपाईँ क्लियर कट नेपाली जनतालाई बताउनुहोस् आज।
अब होइन न, तपाईँसँगै लिएको सुन्नुहोस् न, तपाईँ
मसँग प्रमाण छ, कागज छ, सहमति पत्र छ, तपाईँलाई म पढेर सुनाऊ।
होइन, उहाँले चाहिँ त्यसरी ठ्याक्कै यो बुँदामा यो लेखिएको छ भनेको त मैले सुनिनँ।
हाम्रो पुष्पकमल, हाम्रो अध्यक्ष कमरेडले भनेको कुरा त सुनेन तपाईँसँग इन्टरभ्यूमा, तर केही कुराहरू सहमतिका चाहिँ बुँदाहरू लेखिएका छन्। अब त्यसको निम्ति पनि हामी चाहिँ होइन, अब ठिक छ यो होइन, होइन त्यसमा त अब
उहाँले भन्नुभएको छ, क्लियर कट भन्नुभएको छ, म प्रधानमन्त्री बन्छु, केपी शर्मा ओलीले सहमति कार्यान्वयन गर्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ उहाँले।
खै त्यो तपाईँको इन्टरभ्यूमा त मैले त्यो ठ्याक्कै त्यही शब्द त सुनेन मैले है।
छ सोमप्रसाद पाण्डेजी, अहिले सबभन्दा बढी जनताले हेरेको अन्तर्वार्ता हो राजनीतिमा, सबभन्दा बढी।
मैले त दोहोऱ्याएर तिन पटक मैले चाहिँ सुनेको, त्यसलाई चाहिँ मैले चाहिँ सुनिराखेको, दोहोऱ्याइ दोहोऱ्याइ सुनेको मैले ठ्याक्कै त्यही शब्द त मैले पाएको छैन। तर कतिपय कुरा सहमति भएको होला, त्यस विषयमा हामीले पनि अब चाहिँ त्यही ढङ्गले बुझेका छौँ।
कर्णजी, हाम्रो देशमा धेरै सहमति हुन्छ अनि विमति हुन्छ, कार्यान्वयन हुँदैन। तपाईँलाई के लाग्छ, प्रचण्ड प्रधानमन्त्री बन्न नसक्ने सम्भावना छ?
हेर्नुहोस्, म नेकपाका मान्छे होइन, म त सहमतिमा साक्षी पनि होइन, सहभागी पनि होइन।
अनि तपाईँको व्यक्तिगत मत त छ नि
म भन्दैछु तपाईँलाई, नेकपाका सरकार अहिले चलिराखेको छ, त्यो सरकारमा प्रचण्डजी प्रधानमन्त्री होस्, माधव नेपाल होस्, झलनाथ खनाल होस्, मलाई के फरक?
कर्णजी।
किनभने आखिर यो सरकारका प्रधानमन्त्री फेरेर अर्को बन्ने हो भने त्यही पार्टीका बन्छ। अझ सोमबहादुरजी बनिदिनु भयो भने मेरो लागि राम्रो हुन्छ।
सोमप्रसाद पाण्डे भन्दा तपाईँलाई आपत्ति छैन?
सोमप्रसाद पाण्डेजी भन्नुभयो भने बन्नुभन्दा अगाडि बधाई दिन्छु म, शुभकामना पनि दिन्छु। त्यस कारणले यो पार्टीभित्र, अन्य पार्टीभित्रको समझदारी, सहमति
त्यसो भए प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि तपाईँहरूलाई फाइदा छ,
होइन। मलाई ओली नै प्रधानमन्त्री हुँदाखेरि के नोक्सान छ? मैले झगडा गरेको छैन। ओली
तर संविधान संशोधन भएन भने तपाईँहरू भनिरहनु भएको छ अहिले।
भएको छैन भने गर्नुपर्छ भनेको छु। ओलीजीलाई कहाँ छोडिदिएको छु? हामी रोजै ड्याप ड्याप गर्छौँ, बाधा गर्छौँ, तिमी गर भने भनिराखेको छु नि, छोड्छौँ हामीले ओलीजीलाई भनिराखेको छु।
ओलीजीले संविधान संशोधन गर्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन,
ढ्याप ढ्याप त भइरहन्छ, ढ्याप।
अहिले त उहाँले गर्दिन भन्ने कुरा कहिले पनि भन्नु भएन। अहिलेसम्मको रेकर्ड संसदको हेर्ने हो भने म गर्दिनँ भन्ने भन्नुभएको छैन, तर गर्नुभएको छैन। त्यस कारणले उहाँको कानसम्म पुग्ने गरी डेली ढ्याप ढ्याप गरिराखेको छु।
किनभने तपाईँ सहमतिको पक्षधर हो। मैले राम्रोसँग चिनेको छु सोमप्रसाद पाण्डेलाई।
हजुर
नेताहरूको बिचमा भएको सहमति कार्यान्वयन हुनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको छ।
होइन, अब तपाईँले अब सबै सहमति होइन, सहमतिको विषयमा त हामी त नेताहरूले गर्नुभएको, पार्टीले गरेको, मुलुकको हितको निम्ति, नेपाली जनताको निम्ति, मुलुकको कम्युनिस्ट आन्दोलनको निम्ति गरेका सहमति लागू नगर्ने कुरा भन्ने कुरा हुन्छ र।
त्यसमा केपी शर्मा ओलीले प्रचण्डसँग गरेको सहमति कार्यान्वयन गर्नुपर्छ।
अब यसको निम्ति चाहिँ के सहमति सबै कुरा थाहा होइन, यस्तो छ त्यो नेताहरूले त्यसमा त त्यही सहमतिबाट त हामी यहाँ आइपुगेका छौँ। म केन्द्रीय कमिटी सदस्य भएको पछिल्लो कालमा यही सहमतिले हो। हाम्रो चाहिँ प्रदेश सभा सदस्यहरू बन्नुभएको छ, जिल्ला कमिटी बनेको छ, त्यही सहमतिले हो नि त। अनि सहमति चाहिँ हामीले चाहिँ एकदम पुरा मिल्दैन, त्यो त मिल्दैन, त्यो त यसमा त अब के छ थाहा छैन।
सहमति कसैले तोड्न मिल्दैन। त्यसो भए
त सबै कुराहरू तपाईँले भनेअनुसार चाहिँ मैले सबै सुनिसकेका पनि छन्। तपाईँले भन्दाखेरि चाहिँ अब मैले खोजी गर्ने विषय चाहिँ बन्यो है। तर अब चाहिँ सहमतिका सबै अब सबै मैले हेरिसकेँ, मैले त धेरै रेकर्डै गरेर राखेको छु नि त्यसमा त हेरेँ मैले, प्लेनमै लिएको तपाईँले चाहिँ पुरा त्यसमा चाहिँ दिल्लीबाट आउँदाखेरि लिएको अन्तर्वार्ता पनि मैले हेरेँ, अनि एयरपोर्ट आएपछि बोलेको कुरा पनि मैले सबै कुरा चाहिँ सुनेँ।
हेर्नुहोस् न, तपाईँ युट्युबमा गएर प्रचण्डको अन्तर्वार्ता, केपी शर्मा ओलीको अन्तर्वार्ता पनि हेर्नुहोस्।
यो त छ नि त, त्यसमा त कुनै कुरै भएन। तर अब यसमा के हो भने हामी धेरै यसमा छलफल गर्ने भन्दा पनि मुलुकलाई अगाडि बढाउने कुरामा को हुँदा ठिक हुन्छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ, कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल गर्नु जरुरी छ।
तर पार्टी एकता हुन सकेन नि तपाईँहरूको, अझै बाँडफाँड भएको छैन,
किन सकेन? अब यो के बाँकी छ त? अब यो केही के बाँडफाँड भएन, के बाँकी छ?
पदीय बाँडफाँड। केन्द्रीय समिति सदस्य होइन तपाईँ, तपाईँले के पद पाउनु भएको छ, जिम्मेवारी केही पाउनु भएको छ?
हो होइन, अब यसमा त के भने अब त्यो होइन तयारीकै फेजमा छ। अब धेरै कुरा टुङ्गिसकेका छ। हाम्रो जिल्ला कमिटी बन्यो, प्रदेश सभा बनिसक्यो, अनि जनवर्गीय सङ्गठन बनिसकेका छन्, अनि तल तल हामीले गाउँ कमिटीहरू, नगर कमिटी सबै टुङ्ग्याइसकेका छौँ। अब के बाँकी छ? अब एक आध कामहरू बाँकी छ, त्यसमा होमवर्क हुँदैछ, त्यसको तयारी गर्नुभएको छ, त्यसको वर्कआउट गरिरहनु भएको छ।
अब मोदी प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्ध राम्रो हुन्छ तपाईँलाई के लाग्छ?
होइन, अब प्रधानमन्त्री होइन, अब मलाई लाग्छ अब त्यस्तो हिजो पनि नराम्रो होइन। अब हामीले अब कतिपय त्यसलाई विश्लेषण गर्ने, कतिपय त्यसलाई चाहिँ हामीले व्याख्या गर्ने कुराहरू हो। तर अब चाहिँ यो त सम्बन्ध त हाम्रो छिमेकसँगको सम्बन्ध राम्रो हुनैपर्छ नि त, त्यसमा त कुनै दुविधै छैन नि त। कसैले अरू कुराहरू बोल्न सक्ने, कुनै शब्द प्रयोग गर्नै सकिँदैन त, गर्न हुँदैन नि त।
कर्णजी, तपाईँलाई के लाग्छ, नेपाल भारत सम्बन्धमा मोदीको नयाँ चमत्कारी नीति आउन सक्छ?
होइन, हेर्नुहोस्, भारतले अहिलेसम्म जुन आफ्नो फरेन पोलिसी राखेको छ, भारतको फरेन पोलिसी सरकार फेर्ने बित्तिकै परिवर्तन भएको देखिया छैन।
र त्यसमा पनि
तर नेपाल नीति परिवर्तन हुने हो कि भन्ने चर्चा सुरु भएको छ नयाँ दिल्लीमा।
त्यसमा पनि के छ भने यो सरकार फेरिया होइन, सरकारको निरन्तरता हो। त्यही सरकारलाई जनताले फेरि लाएको हो। हेर्नुहोस्, एउटा प्रश्न के रहेछ भने नेपाल र भारतको सम्बन्ध एउटा यस्तो अटुट सम्बन्ध छ। चीन जाँदाखेरि हामीलाई हिमालय क्रस गर्नुपर्छ, तिब्बतको पठार क्रस गर्नुपर्छ, तर भारत जानलाई न कुनै पासपोर्ट चाहिन्छ न भिसा चाहिन्छ। हाम्रो रोजी रोटीको सम्बन्ध छ। त्यहाँ लाखौँ व्यक्तिहरू नेपालीहरू आज पनि काम गरिराखेका छन्, अफिसरहरू छन्, टेक्निसियनहरू छन्। त्यस्तो ठाउँमा सम्बन्ध हामीले राम्रो राख्नुपर्छ। भारतले पनि आफ्नो सम्बन्ध राम्रो राख्नुपर्छ हामीसँग। यो होइन कि हामीले मात्रै राख्ने, दुई देशको सम्बन्ध हुँदाखेरि भारतले पनि आफ्नो राष्ट्रिय हित सोचोस्, हामीले पनि आफ्नो राष्ट्रिय हित सोचेर, तर यो सम्बन्ध बिगार्नु हुँदैन, राम्रो सम्बन्ध राख्नुपर्छ। यही सम्बन्ध, विशेष सम्बन्धले नै गर्दाखेरि दुईटैको प्रोस्पेरिटी हो।
ठ्याक्कै जाँदा जाँदै हामी एउटा निष्कर्षमा पुगौँ। नागरिकता विधेयक विरोधमा तपाईँहरू हुनुहुन्छ हो, तपाईँहरू सत्तारूढ दल।
अब विरोध भने त्यसलाई चाहिँ केही परिमार्जन कुनै खालको चाहिँ अब एउटा बाटो तयार गरेर त्यसलाई चाहिँ अब सबैले त्यसलाई स्वीकार्ने गरी जानुपर्छ भन्ने कुरा र मुलुकको हितमा भोलिको
त्यसमा त्यो विधेयक अहिले सबैले स्वीकार्ने गरी बनेको छैन,
होइन, अब त्यसमा छलफल चलिरहेको छ, त्यसको परिमार्जन हुँदैछ, त्यसको चाहिँ समितिमा छलफल चलिरहेको छ, छलफल भइरहेको छ।
परिमार्जन हुन्छ।
त्यो त अब चाहिँ समितिमा गएपछि त्यसले त एउटा छलफलको समय त लिन्छ नै, त्यो लिइरहेको छ।
कर्णजी, यो विधेयक परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ।
यो विधेयक हेर्नुहुन्छ भने नागरिकता भन्ने विधेयकले यो देशमा आजसम्म डिस्प्युट उठाइराखेको छ, गरिराखेको छ। संविधानमा हामी के लेख्छौँ भने नागरिकता प्राप्तिको हकबाट कुनै पनि नेपाली नागरिकलाई वञ्चित गर्ने छैन। जन्मसिद्धको नागरिकता यही सरकारले निर्देशन जारी गर्यो। सिडिओले लाइन लगाएर दिन लाग्यो भने त उहाँकै पार्टीका एउटा ठुलो नेताले बिहारीहरूको लाइन लाग्यो, त्यस्तो भन्न पाइन्छ?
तर लागेको थियो नि त लाइन त मधेसमा,
मधेसमा बिहारीको लाइन किन? हाम्रो कानुन जुन छ त्यो कानुनमा लेख्या छैन कस्तोलाई दिने नागरिकता, जो आयो भने दिदिने।
तर त्यहाँ धेरै मधेसीहरूको लाइन थियो नि त, तपाईँलाई थाहा छैन?
मधेसी भने इन्डियन हो, यदि हो भने त म तपाईँको कुरोलाई केही भन्दिनँ। त्यो छ कि त्यही विचार जुन हो तपाईँले पोखिहाल्नुभयो जान्दा जान्दा जान्दा, त्यही विचारले गर्दाखेरि नागरिकता विधेयक, सारा विधेयक निस्क्यो र नागरिकता विधेयक पेन्डिङ परिराखेको छ। यो विधेयक निस्किने हो कि होइन, कुन
त्यसमा बिहारीले नागरिकता पाएको छैन मधेसमा।
बिहारीलाई दिनु पनि हुँदैन, बा दिया छ भने रद्द पनि गर्नुपर्छ। बिहारीको लागि नागरिकता होइन, नेपालीको लागि नागरिकता हो। तर नेपालीलाई कुनै बहानामा नागरिकताबाट वञ्चित गर्नु हुँदैन।
त्यो त स्पष्टै हो। अब हाम्रो संविधानले पनि त्यही व्यवस्था गरेको छ, कोही पनि नेपाली नागरिकताबाट वञ्चित नहुन् भनेर स्पष्ट हामीले चाहिँ व्याख्या गरेर चाहिँ त्यहाँ लेखिसकेका छौँ। अब यसमा मलाई लाग्छ अहिलेको ऐनहरूमा छलफलको एउटा स्टेजमा पुगेको हुँदाखेरि चाहिँ केही समय लिन्छ र त्यसको एउटा चाहिँ टुङ्गोमा पुगेर अब ऐन त आउँछ आउँछ, विधेयक त नआई सुख छैन। अब त्यो कति समय कति छलफल गर्ने र त्यसलाई कसरी चाहिँ अझै परिष्कृत गरेर अझै एकदम सबैले बनाउनु योग्य स्वीकार योग्य बनाउने भन्ने मात्रै कुरा हो। त्यसमा के छ?
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कर्णजी र सोमप्रसाद पाण्डेजी।
ल, यसलाई पनि धेरै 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 धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार।